नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। यमपञ्चकको आज पाँचौं दिन। दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायुको कामना गर्दै भाइ टीका लगाई मनाइयो। बहिनीहरू शारदा र चन्दाको हातबाट राष्ट्रपति पौडेलले लगाए भाइ टीका। आजको शुभ साइतमा टीका लगाउनु भएको राष्ट्रपति सचिवालयद्वारा जानकारी। तिहारको पर्वको अवसरमा सभामुख घिमिरेद्वारा शुभकामना व्यक्त। सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना। इजरायलद्वारा गाजाको अल सिफा अस्पतालमा आक्रमण। अस्पतालबाट शव लैजाने सुविधा नहुँदा 200 जनालाई नजिकै खाल्टो खनेर गाडिएको उल्लेख। र महिला टी20 श्रृङ्खलाको पहिलो खेलमा तान्जानिया विजयी। तान्जानियाद्वारा नेपाल 27 रनले पराजित। अब समाचार विस्तारमा। यमपञ्चक अर्थात् आज तिहारको पाँचौं दिन भाइटीका। आजको दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको छ। एक रिपोर्ट।
आपसी हार्दिकता, एकता र सद्भावको अनुपम पर्व तिहार अन्तर्गत आज भाइटीका। धार्मिक, सामाजिक तथा सांस्कृतिक महत्व बोकेको यस पर्वले दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्धलाई अझ मजबुत र प्रगाढ बनाउन सघाइरहेको हुन्छ। प्रकृतिदेखि मानिसको जीवनचर्यामा साथ दिने पशुपक्षीदेखि दाजुभाइको पूजा गरिने महत्वपूर्ण पर्वको रूपमा तिहारलाई मानिन्छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक दृष्टिले यमपञ्चकका पाँचै दिनको महत्व उत्तिकै छ। यद्यपि यसमध्ये भाइटीकालाई विशेष मानिन्छ। तिहारका 5 दिन मध्ये पहिलो दिन काग, दोस्रो दिन कुकुर, तेस्रो दिन लक्ष्मी पूजा तथा गाई पूजा र चौथो दिन गोवर्धन पूजा गरिसकेपछि आज पाँचौं दिन अर्थात् तिहारको अन्तिम दिन भाइटीका मनाइएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी चित्रगुप्त, यमराज, यमुना र धर्मराज गणपत्यादि वनस्पत्यन्त्य देवताको समेत पूजा आजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। यस दिन दिदी बहिनीले दाजुभाइ र दाजुभाइले दिदीभाइलाई विधिपूर्वक पूजा आजा गर्ने, आशीर्वाद दिने लिने र दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा रहेको छ। तिहारमा लगाइदिने सप्तरङ्गी टीका भनेको सूर्यको रंग हो। सूर्यको प्रकाश जसरी दाजुभाइको तेजस्वी जीवनको कामना गर्दै दिदी बहिनीले टीका लगाउने गर्दछन्। भाइटीकाको रूपमा लगाइने सप्तरङ्गी टीका, माला र सङ्घारमा फोरिने ओखरको महिमाबारे आफ्नै महत्व छ। परापूर्व कालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा बास गर्छन् भन्ने धार्मिक विश्वास रहेको छ। भाइटीकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग दिदी बहिनी बीच भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने पर्वका रूपमा लिइन्छ। भाइटीकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको महत्व पनि विशेष छ। कहिल्यै नओइलाउने मखमली, कहिल्यै रङ उडेर नजाने दुबोको जस्तै ऐश्वर्य प्राप्तिको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई माला लगाइदिने गर्दछन्। दाजुभाइ प्रतिको प्रेम रंग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। टीका मालासँगै दिदी बहिनीले दाजुभाइलाई लगाइदिने ढाकाको टोपीको महत्व पनि विशेष मानिन्छ। भाइटीकाको यही महत्वका कारण दिदी बहिनी नहुनेहरूले काठमाडौँको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा गई टीका लगाउने प्रचलन रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका लगाउनु भएको छ। राष्ट्रपति निवास शीतल निवासमा आज बिहान 10 बजेर 51 मिनेटको शुभ साइतमा उहाँले बहिनीहरूबाट टीका लगाउनु भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइ टीकाको उत्तम साइत आज बिहान 10 बजेर 51 मिनेटका लागि तय गरेको थियो। यमपञ्चकको अन्तिम दिन आज दिदी बहिनीले दाजुभाइलाई र दाजुभाइले दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। सभामुख देवराज घिमिरेले तिहारको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना दिनुभएको छ। सभामुखले आज एक सन्देश जारी गरी आपसमा रमाउँदै देउसी भैलो खेल्दै उल्लासमय वातावरण मनाइने तिहारले आम नेपाली दिदीबहिनी तथा दाजुभाइ बीच आपसी भाइचारा सम्बन्ध विस्तार गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालका विभिन्न धर्म समुदायका मौलिक संस्कृति तथा चाडपर्वले सामाजिक सद्भाव, सहिष्णुता अभिवृद्धि गरी सामाजिक एकता कायम गर्ने बताउनु भएको छ। हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो पर्व भाइटीकाका अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै अध्यक्ष नेपालले विविधताले भरिपूर्ण नेपाली समाजका फरक धार्मिक रीतिरिवाज र संस्कृतिले समग्र राष्ट्रको गौरव बोकेको बताउनुभयो। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति तथा समृद्धिको कामना गर्नुभएको छ। जनताको चाहना अनुसार व्यापक सहभागितामा गठित संविधान सभाबाट निर्मित संविधान अनुसार 3 तहको निर्वाचन दोस्रो पटक सम्पन्न गरिएको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नरहेकाले यसको सुदृढीकरणका लागि समय सापेक्ष संविधान परिमार्जन गर्न सकिने बताउनुभयो। मिथिला क्षेत्रमा आज भैया दूज पर्व मनाइएको छ। यमपञ्चक अर्थात् तिहारको पाँचौं दिन कार्तिक शुक्ल द्वितीयाका दिन दाजुभाइले दिदीबहिनीको निम्ता माग्दै यो पर्व मनाउने मिथिल परम्परा रहेको छ। भर द्वितीया, भाद्र द्वितीया पनि भनिने यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई घरमा निम्ता गर्दछन्। उनीहरूले दाजुको कल्याण र दीर्घ जीवनको कामना गर्दछन्। दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखी दिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिल परम्परा छ। यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने भैया दूजको कथावस्तु पौराणिक गाथामा आधारित राजा बलि र उनका दिदी बहिनी गंगा यमुना नै रहेका छन्। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मिथिला क्षेत्रमा सामा चकेवा पर्व मनाइने गरिन्छ। म्याग्दीको बेनी स्थित बालगृहमा रहेका अनाथ बालबालिकाहरूले सामूहिक भाइटीका लगाएर मनाएका छन्। नेपाल बाल संगठन म्याग्दीले सञ्चालन गरेको बालगृहमा रहेका बालबालिकाहरूले एक आपसमा टीका र माला लगाएर तिहार मनाएका हुन्। म्याग्दीको रङ्गुगंगा गाउँपालिका 7 चिमखोलामा जन्मिएर हाल हङकङमा बसोबास गर्ने कर्ण पुनको सहयोगमा बालगृहमा सामूहिक भाइटीका कार्यक्रम आयोजना गरिएको हो। बालबालिकाहरूलाई तिहार निरस नबनोस् भनेर सामूहिक भाइटीका कार्यक्रमका लागि सहयोग गरिएको पुनले बताउनुभयो। म्याग्दी बालगृहमा हाल 9 जना बालबालिका आश्रित छन्। बाल संगठन म्याग्दीका अध्यक्ष राजेश शाक्यले बालगृहमा सामूहिक भाइटीका आयोजना गर्न पूजा सामग्री, मिठाई लगायत खानाका परिकारको व्यवस्था गर्ने पुनलाई धन्यवाद दिनुभएको छ। यस्तै तनहुँको ब्यास नगरपालिका 10 बैरेनी स्थित उज्यालो बालगृहका बालबालिकाले भाइटीका लगाएका छन्। तिहारको पाँचौं दिन आज बालगृहमा रहेका बालबालिकाले भाइटीका लगाएका हुन्। आफन्त गुमाएका बालबालिकाको संरक्षणका लागि विगत 5 वर्षदेखि बालगृह सञ्चालन हुँदै आएको छ।
ललितपुरको तखेलमा भएको मोटरसाइकल दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। सडक छेउमा रहेको रुखमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार 24 वर्षीय राम माझी र 24 वर्षीय विजय माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना सिन्धुलीको मरिण गाउँपालिकामा रहेका छन्। हिजो बेलुका गोदावरी नगरपालिका वडा नम्बर 10 तखेल चोकमा बा 60 प 5194 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको हो। दुर्घटनापछि गम्भीर घाइते अवस्थामा उनीहरूलाई पाटन अस्पताल लगिएकोमा त्यही मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिकाका वडा नम्बर 17 बिरौटा गोधुली संसार पथमा छोराले धारिलो हतियार खुर्पा प्रहार गर्दा बाबुको मृत्यु भएको छ। हिजो दिउँसो 22 वर्षीय रबिन छेत्रीले खुर्पा प्रहार गर्दा 52 वर्षीय रामु छेत्रीको मृत्यु भएको हो। रबिन छेत्रीले खुर्पा प्रहार गरी बाबुको हत्या गरेको कास्कीका प्रहरी प्रवक्ता श्रवण विकले जानकारी दिनुभयो। खुर्पा प्रहार गरी घाइते बाबुको चरक मेमोरियल अस्पताल पोखरामा उपचारका क्रममा मृत्यु भएको हो। बाबुको हत्या गरी फरार भएका रबिनलाई जिल्ला प्रहरी कार्यालयले अन्य जिल्लामा हुलिया फोटो सहितको खोज तलासको सूचना जारी गरेको थियो। त्यसकै आधारमा पाल्पा प्रहरीले पाल्पाको प्रवासमा ग 20 प 6047 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। महोत्तरीमा गोली लागेर 2 जना घाइते भएका छन्। गैराती प्रहरीले हात हतियार सहित 2 जनालाई पक्राउ गरेको थियो। तर प्रहरीको गाडीबाट भागेपछि चलाएको गोली लागेर सर्लाहीको लालबन्दी नगरपालिका 2 का 32 वर्षीय शक्ति कपूर पासवान र 33 वर्षीय अजय पासवान घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजना महोत्तरी ल्याउँदै गर्दा राति सर्लाहीको साङ्ग्रामपुरबाट भाग्न खोजेपछि प्रहरीले चलाएको गोलीबाट घाइते भएका प्रहरी नायब उपरीक्षक गिरीले बताउनुभयो। उनीहरूको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको छ। नेपालगञ्जको बोरा गोदाममा भीषण आगलागी भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजी स्थित एसके ट्रेडिङको बोरा गोदाममा गए राति आगलागी भएको हो। राति करिब 12 बजेतिर लागेको आगो आज बिहान मात्रै नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले बताउनु भएको छ। उहाँका अनुसार आगलागीबाट गोदाममा रहेका सम्पूर्ण बोरा लगायतका सामग्री जलेर नष्ट भएको छ। आगलागीबाट करिब रु 40 लाख बराबरको क्षति भएको ट्रेडिङका सञ्चालक सुरेश कुमार शाहले बताउनु भएको छ। बिजुलीको तार सर्ट भएर आगलागी भएको प्रहरी प्रवक्ता डाँगीले बताउनुभयो। भलिबल खेलाडी सन्तोष थापाको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको छ। उनी एपीएफ क्लबबाट भलिबल खेल्दै आएका थिए। थापाको स्याङ्जा चापाकोट 2 धुरकोटमा भलिबल खेलेर फर्किने क्रममा मोटरसाइकल दुर्घटना भएको हो। 22 वर्षका उनको चापाको 8 दुर्दाङमा मोटरसाइकल दुर्घटना भएको प्रहरीले जनाएको छ। एपीएफ क्लबबाट एनबीए लामाचौर र किङ्स कप खेलेका उनले गत वर्ष नवौं राष्ट्रिय खेलकुद तथा टाइगर कप भलिबलको 3वटै संस्करण गण्डकी प्रदेशबाट खेलेका थिए। अब अर्थ समाचार। काठमाडौँमा 8औं रियल इस्टेट एक्सपो हुने भएको छ। नेपाल जग्गा तथा आवास विकास संघको आयोजनामा आगामी पुस 12 गतेदेखि 15 गतेसम्म रियल इस्टेट एक्सपो हुने भएको हो। घर निर्माणमा आएका नयाँ प्रविधिको विषयमा जानकारी गराउने उद्देश्यले रियल इस्टेट एक्सपो आयोजना गर्न लागि संघका अध्यक्ष विदुर धमलाले जानकारी दिनुभयो। एक्सपो रियल इस्टेट क्षेत्रका विकासकर्ता र उपभोक्ताहरूबीच एकै स्थलमा भेट हुने महत्वपूर्ण बिन्दु हुने उहाँको भनाइ छ। एक्सपोमा जग्गा विकासकर्ताले आफ्ना नयाँ उत्पादनहरू उपभोक्तालाई प्रदर्शन गर्नेछन्।
त्यस्तै उपभोक्ताले आवास तथा जग्गा विकास सम्बन्धी जानकारी पाउन सक्नेछन्। एक्सपोमा स्मार्टमेन्ट र टाउन हाउस कम्प्लेक्स, घडेरी जग्गा, बत्ती तथा विद्युतीय फिक्सर, फर्निचर र फर्निसिङ, सिमेरिक, फोहोर व्यवस्थापन, घर जग्गा एजेन्ट, निर्माण सामग्री आपूर्तिकर्ता र वितरक, निर्माण उपकरण तथा सेवाहरू समावेश छन्। एक्सपोमा करिब 1 लाख भन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजाको अल सिफा अस्पतालमा आक्रमण गरेको छ। अस्पतालभित्र हमास लडाकु लुकेर बसेको भन्दै इजरायलले ठूलो आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। आक्रमणका कारण सयौं बिरामी, घाइते तथा अस्पतालमा आश्रय लिएर बसेका हजारौं नागरिकको जीवन जोखिममा परेको छ। इजरायली सेनाले अस्पतालको शल्यक्रिया भवनमै बम हानेको प्रत्यक्षदर्शीले बताएका छन्। हमास लडाकुले अस्पतालमा सहारा लिएर इजरायल विरुद्ध गतिविधि गरेकाले उनीहरूलाई मार्नको लागि आक्रमण गरिएको इजरायली सेनाको जिकिर छ। अल सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। इजरायली सेनाले अस्पतालमा रहेका सबै लडाकुलाई आत्मसमर्पण गर्न माइकिङ गरिरहेको छ। सहायता स्वयंसेवकहरूले अल सिफा भित्रको अवस्था डरलाग्दो भएको बताएका छन्। अस्पतालमा इन्धन सकिएको छ। आपतकालीन सेवा पनि रोकिएको छ। सयौं घाइते छटपटाइरहेका छन्। भर्खरै जन्मिएका शिशुहरूलाई अक्सिजन दिन नसक्दा कैयौंको ज्यान गएको छ। अस्पतालबाट शव लैजाने सुविधा नहुँदा 200 जनालाई नजिकै खाल्टो खनेर गाडिएको छ। आज इजरायली सेनाले अस्पतालमै आक्रमण गरेपछि अवस्था अकल्पनीय हुने सहायता स्वयंसेवकहरूले जनाएका छन्। हमासले यो अवस्थाको जिम्मेवारी अमेरिकी राष्ट्रपति जो बाइडेन र उनले परिचालन गरेको इजरायली सेनाले लिनुपर्ने बताइएको छ। अब खेल समाचार। चार देशीय महिला टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल तान्जानियासँग पराजित भएको छ। नेपाललाई तान्जानियाले 27 रनले हराउँदै विजयी सुरुवात गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको तान्जानियाले नेपाललाई जितका लागि 116 रनको लक्ष्य लिएको थियो, तर नेपाल 16 ओभर 5 बलमा 88 रनमा अल आउट भयो। नेपालका सीता राणा मगरले सर्वाधिक 43 रन जोडिन्। त्यस्तै कप्तान इन्दु वर्माले 15 रन बनाउन बाहेक अरू खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। तान्जानियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 115 रन बनाएको थियो। बलिङतर्फ नेपालका संगीता राईले 2 तथा पूजा महतो, रुबिना छेत्री र इन्दु वर्माले समान 1-1 विकेट लिए। नेपालले पहिलो पटक तान्जानियासँग खेलेको हो। महिला टी20को विश्व वरीयतामा तान्जानिया 19औं र नेपाल 21औं स्थानमा छन्। हङकङले आयोजना गरेको श्रृङ्खलामा घरेलु टोलीसँगै नेपाल, जापान र तान्जानिया छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। यमपञ्चकको आज पाँचौं दिन। दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायुको कामना गर्दै भाइ टीका लगाई मनाइयो। बहिनीहरू शारदा र चन्दाको हातबाट राष्ट्रपति पौडेलले लगाए भाइ टीका। आजको शुभ साइतमा टीका लगाउनु भएको राष्ट्रपति सचिवालयद्वारा जानकारी। तिहारको पर्वको अवसरमा सभामुख घिमिरेद्वारा शुभकामना व्यक्त। सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना। इजरायलद्वारा गाजाको अल सिफा अस्पतालमा आक्रमण। अस्पतालबाट शव लैजाने सुविधा नहुँदा 200 जनालाई नजिकै खाल्टो खनेर गाडिएको उल्लेख। र महिला टी20 श्रृङ्खलाको पहिलो खेलमा तान्जानिया विजयी। तान्जानियाद्वारा नेपाल 27 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।